अब यो पुल तरेर जानुपर्ने हुन्छ। म चाहिँ यहीँ पुगेर एकछिन बिसाएँ, अब म जान्छु साथीहरू। यस्तो छ, यो चाहिँ हाम्रो टोमानेको गाउँघर क्लिनिकको चाहिँ यस्तो छ, टपमाथि नै यस्तो छ यहाँ चाहिँ। नमस्कार है सबैजनालाई। हेलो, गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ आजको भ्लग चाहिँ बिहान बिहानै स्टार्ट गरेको छु। म चाहिँ कहाँ हिँडेको भन्दाखेरि गाउँघर क्लिनिक हिँडेको हो। म चाहिँ ठ्याक्कै अफिसबाट निस्केँ। म चाहिँ जाँदैछु। अब कति बेला पुग्छु थाहा छैन, 1-1.5 घन्टा लाग्छ म त्यो ठाउँमा पुग्नलाई चाहिँ। उकालो उकालो छ खोला तरे पछाडि। म पुग्नुपर्ने ठाउँ चाहिँ अब यो खोला तरे पछाडि यो माथि डाँडा छ, योभन्दा अझ माथि जानुपर्ने छ। यो डाँडा कटेर यो ठाउँ चाहिँ तोमाने हो। आज चाहिँ 26 गते हो। 26 गते चाहिँ तोमानेमा हो गाउँघर क्लिनिक चाहिँ। म चाहिँ अब यो पुल तरेर जानुपर्ने हुन्छ। घाम त यस्तो लागिरहेछ, घामले चाहिँ खतरा गरी पोल्ने भयो। राति पानी परेकोले गर्दाखेरि खोलामा चाहिँ बाढी आइरहेछ। यस्तो छ। अनि म चाहिँ पुल तर्दैछु। म चाहिँ फटाफट फटाफट हिँड्नुपर्ने हुन्छ, किनभने फेरि म ढिलो पुगेँ भने चाहिँ त्यहाँनिर मलाई पर्खिँदा पर्खिँदा हुनुहुन्छ। त्यही भएर म चाहिँ छिटो छिटो गरेर जान्छु। यस्तो छ, यो चाहिँ स्वास्थ्य चौकी फेरि हो, अलिअलि देखिरहेछ। अब चाहिँ बर्खा लाग्दैछ नि त, त्यही भएर खोला चाहिँ ठुलो हुँदै जाँदैछ। अझ योभन्दा बढी चाहिँ अब ठुलो हुन्छ खोलाहरू चाहिँ। साथीहरू, म चाहिँ उकालो चढिरहेको छु, त्यही भएर पसिना आइसक्यो मलाई। अब सिधै उकालो उकालो हो नि त। अनि बाटो चाहिँ यस्तो छ पछाडि, यो चाहिँ रोडको टर्निङमा हो। म चाहिँ यसरी हिँड्दैछु। अनि ठ्याक्कै यहाँ चाहिँ घाम छैन, मैले छाता ओढिनँ, नभए चाहिँ घाम पनि छ, धेरै लागिरहेछ। यहाँ आइपुगेर बिसाउँदैछु, झोलाहरू सबै राखेको छु, शीतल छ त्यही भएर। जानुपर्ने ठाउँ चाहिँ अझै यो माथिल्लो डाँडा काटेर हो, अर्कै डाँडा काट्नुपर्छ अझै। म चाहिँ यो माथिको डाँडा काटेर जान्छु। अनि यता चाहिँ एकदम घाम लागिरहेछ, यस्तो छ हरियाली। म आएको बाटो चाहिँ यताबाट हो। यस्तो छ, एकदम राम्रो घाम लागिरहेछ, हरियाली देखिरहेछ, यस्तो छ आजको मौसम चाहिँ। फटाफट हिँड्छु, फेरि बसिराख्यो भने ढिलो पुग्छु म, अनि आएर पर्खिँदा पर्खिँदा हुन्छन्, त्यही भएर अलिक छिटो छिटै गरेर जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ हिँडिहालेँ। म चाहिँ अलिक मास्तिर डाँडामा आइपुगेको छु साथीहरू। अनि यस्तो छ गाउँघर चाहिँ। यो पारीको चाहिँ छेमसुने हो। अनि योभन्दा अझ उतापट्टि चाहिँ माखाम्ला तेरा पर्छ। यो पारीको चाहिँ खोला गाउँ एक्सा हो। अनि यो माथि चाहिँ, माथि देखेको टपमा चाहिँ चित्रे, त्यहाँदेखि अझ माथितिर चित्रे पर्छ। अनि चाहिँ पत्करू हो। अनि भूगोल चाहिँ यसरी एकदम छरेको छ। अनि यता माथितिर चाहिँ दोमने रहेको छ। म चाहिँ यो माथि डाँडाको छेउमै पुग्नुपर्ने छ। अनि हतार हतार गरेर हिँड्दैछु। अब फेरि भरे टाढो टाढोदेखि आउनुहुन्छ, बर्खाको टाइम छ, पानीहरू पर्न सक्छ, त्यही भएर गाह्रो छ। अनि यता चाहिँ मकैहरू पुरा दोहोरा हाल्ने बेला हुँदैछ। गाउँघरमा चाहिँ यस्तो रमाइलो छ, एक छुट्टै मजा पनि अनि छुट्टै आनन्द छ गाउँघरमा बस्न चाहिँ। अनि यस्तो छ, यो चाहिँ ठ्याक्कै पयुङ भन्छ, पयुङ आइपुगेको छु म चाहिँ। अनि गाउँघरमा चाहिँ अब भूगोल यस्तो छ नि त छरेको, त्यही भएर पिएनसीतिर जान, गाउँघर क्लिनिकतिर जान चाहिँ गाह्रो हुन्छ। यो तल मुनिको तपसी डाँडा उतापट्टिको, यतापट्टि चाहिँ फेदी स्वास्थ्य चौकी पनि देखिरहेको छ यहाँबाट। अनि यो पारीको गाउँहरू पनि देख्न सक्नुहुन्छ, एकदम राम्रो छ। अनि सबैभन्दा टाढो चाहिँ सुम्दे केन्द्र छ। सुम्दे चाहिँ अझ यो माथि देखेको डाँडाकै छेउमा पर्छ। यहाँ जान चाहिँ एकदम गाह्रो छ, बर्खाको टाइम छ, खोलाहरू तरेर जानुपर्छ। अनि भूगोल चाहिँ यस्तो छ फेदीको चाहिँ। यो माथि देखेको बादल देखिरहेको चाहिँ सिलिम ढुङ्गा हो। बादल अलिअलि बादलले छोप्दै रहेछ। यस्तो छ साथीहरू, गाउँघरमा तिर पहाडतिर काम गर्न पनि छुट्टै मजा छ। अनि अब हिँड्न नसक्नेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ, तर बानी भएपछि एकदम रमाइलो पनि हुन्छ। अहिले चाहिँ म चाहिँ दोमने स्कुल आइपुगिसकेको छु। स्कुलहरू चाहिँ एकदम व्यवस्थित तरिकाले बनाउनु भएको छ। अब यहाँदेखि अलि माथितिर हो, म चाहिँ अब पुग्न पुग्न आँटेको छु। म चाहिँ आइपुगिसकेको छु। यहाँसम्म आइपुग्न चाहिँ लगभग मलाई 1 घन्टा अलिक बढी लाग्दैछ। म चाहिँ अब आइपुगेँ। को को हुनुहुन्छ? अघि नै आइसक्नु भएको छ अरे। अब कति मान्छे आउनु भएको छ, म तपाईँहरूलाई देखाउँछु। यस्तो छ, यो चाहिँ हाम्रो दोमनेको गाउँघर क्लिनिक हो। यस्तो छ टपमाथि नै यस्तो छ यहाँ चाहिँ। नमस्कार है सबैजनालाई। म चाहिँ सकाएर नि फर्किँदैछु बाटोमा। म चाहिँ सिधै ओह्रालो झर्छु। जाँदाखेरि चाहिँ उकालो थियो, फर्किँदाखेरि चाहिँ ओह्रालो भएकोले गर्दाखेरि अलिक सहज नै हुन्छ मलाई चाहिँ। झर्दाखेरि त मलाई 1 घन्टा नि लाग्दैन, छिटै पुग्छु। घाम चाहिँ यस्तो छ, यस्तो छ घाम, अझै पनि चर्को घाम लागिरहेछ। यो चाहिँ अलिक माथि टपबाट देखेको भ्यू हो। यस्तो छ। म चाहिँ झर्दैछु अब। बाटो चाहिँ यस्तो छ, बर्खा लाग्यो नि त, अनि गाडीहरू चाहिँ अलिअलि छ, त्यस्तो धेरै छैन। अब झन् पछि चाहिँ झारहरू पलाउँछ पुरै, अनि जोकाहरू पाउँछ, अनि त्यति बेला चाहिँ हिँड्नलाई अलिक गाह्रो हुन्छ। अहिले चाहिँ यहाँनिर चाहिँ यस्तो छ, बिहान चाहिँ पुरै राति पानी परेकोले गर्दाखेरि भल्लाइरहेको थियो नि त, अनि धमिलै भएको थियो। अहिले चाहिँ अलिक सङ्लो भएको छ। म चाहिँ फेरि यो खोलामा आइपुगिसकेको छु। यस्तो छ। अब चाहिँ म हेल्पपोस्ट पुग्न लागेँ।
चाहिँ अब गेटमा आइपुग्न आँटेँ। अनि अफिसमा चाहिँ म चाहिँ वडा कार्यालय हो, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ स्वास्थ्य चौकी। सिस्टर के गर्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउँछु है त। Hello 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 hello. के जाँदैछ यहाँ दुईजनाको?
बोल्दै गरेको, ड्युटी गरेको।
यहाँ चाहिँ अगाडि चक्लेट हो कि क्यारा भनेको त होइन रहेछ, फोन पो रहेछ। म झोकेछु नि त। म चाहिँ आइपुगिसकेँ र आजको मेरो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye.